प्रभु ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हामीमाथि गर्नुहोस्।
ताली पुगेन। अझ जोरदारका साथ ताली बजाउनुहोस्। हस्, धन्यवाद। जोरदारका साथ ताली बजाइदिनुहोस् हजुर। त्यसै गरी हाम्रो माझमा अतिथिज्यू हुनुहुन्छ His Grace Justin Mar Thomas एपिस्कोपाज्यू हुनुहुन्छ। उहाँ आर्चबिसप कलकत्ता डायसिसदेखि यस पवित्र महासभामा उपस्थित हुनुभएको छ। उहाँको उपस्थितिको लागि हामी धन्यवाद दिँदै उहाँलाई पनि स्वागत गर्नेछौँ र हामी फुलको गुच्छा, खदा र दोसल्ला लगाएर स्वागत गर्नेछौँ। र ताली जोरदारका साथ बजाइदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद। त्यसै गरी His Grace Geevarghese Makarios एपिस्कोपा श्रीलङ्कादेखि हुनुहुन्छ। उहाँ आर्चबिसप, श्रीलङ्काका आर्चबिसप हुनुहुन्छ र उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ र खदा, दोसल्ला र फुलको गुच्छासहित हामी उहाँलाई स्वागत गर्नेछौँ। ताली बजाउनेछौँ, जोरदारका साथ ताली बजाउनेछौँ। हस्, धन्यवाद। त्यसै गरी बिलिभर्स इस्टर्न चर्च समुदायका General Secretary Reverend Father Doctor Daniel जोन्सनज्यू हुनुहुन्छ र उहाँको उपस्थितिको लागि पनि हामी धन्यवाद दिँदछौँ र उहाँलाई खदा, दोसल्ला र फुलको गुच्छा प्रदान गरिकन हामी स्वागत गर्नेछौँ। ताली बजाउनेछौँ जोरदारका साथ।
यसमा आसीन Archbishop His Grace Titus Mor Osthathios एपिस्कोपाज्यू, पौलस मोर ओनिसिमस एपिस्कोपाज्यू, थियोडोर मोर उर्गेन एपिस्कोपाज्यू र उपस्थित सम्पूर्ण डायोसेसन फादरहरू र सबैलाई स्वागत भन्दै हामी जोरदार ताली उहाँहरूलाई बजाउनेछौँ। अब यस घडी हामी हाम्रो माझमा विगत लामो समयदेखि सेवारत र अहिले पनि हुनुहुन्छ, बिलिभर्स इस्टर्न चर्च नेपाललाई स्थापनाकालदेखि अहिलेसम्म यहाँसम्म ल्याउनको निम्ति आफ्नो महत्त्वपूर्ण बहुमूल्य भूमिका खेल्नुहुने, योगदान दिनुहुने र हिमाल पहाड तराईका विभिन्न भूभागहरूमा गइकन मण्डली स्थापनाको निम्ति आफ्नो योगदान पुर्याउनुहुने, अहोरात्र खटिनुहुने हाम्रो माझमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ, जसलाई हामी अभिनन्दन गर्न गइराखेका छौँ। उहाँ हुनुहुन्छ His Grace पौलस मोर ओनिसिमस एपिस्कोपाज्यू। उहाँलाई हामी यस महासभामा, पवित्र महासभामा उहाँले पुर्याउनु भएको योगदानको निम्ति र परमेश्वरको निम्ति उहाँले गर्नुभएको कार्यको निम्ति अनि हाम्रो सम्माननीय जो हाम्रो माझमा हुनुहुन्छ His Holiness Moran Mor Athanasius Yohannan the First मेट्रोपोलिटनको बाहुलीबाट उहाँलाई अभिवादन अभिनन्दन गर्नेछौँ। अगाडि फुलगुच्छा साथै अभिनन्दन पत्र लिएर अगाडि आइदिनु होला म अनुरोध गर्दछु। अभिनन्दन पत्रलाई म वाचन गर्नेछु र सो पश्चात Believers Eastern Church Nepal कदर पत्र। Believers Eastern Church नेपालको स्थापना कालदेखि नै चर्चलाई बहुआयामिक रूपले निरन्तर नेतृत्व प्रदान गर्नुभई Believers Eastern Church नेपाललाई आजको यस बलियो, सुदृढ र गर्व गर्न लायक अवस्थामा ल्याउन आफ्नो जीवन प्रभुमा समर्पण गर्नुभई आफ्नो बहुमूल्य प्रार्थना र सरसल्लाहद्वारा यस चर्चको उन्नतिको लागि पुर्याउनु भएको योगदानको Believers Eastern Church Nepal उच्च सम्मान गर्दै तपाईँ His Grace पौलस मोर ओनिसिमस एपिस्कोपाज्यूलाई Believers Eastern Church नेपालले आयोजना गरेको यस विशाल महासभा 2022 को उपलक्ष्यमा आत्मिक पिता His Holiness Moran Mor Athanasius Yohannan प्रथम मेट्रोपोलिटनको बाहुलीद्वारा यो कदर पत्र प्रदान गरिएको छ। 23 अक्टोबर 2022, His Holiness Moran Mor Athanasius Yohan प्रथम मेट्रोपोलिटन, Believers Eastern Church. हस्, धन्यवाद।
हुन्छ र तीनजना बिसपसहित अनि अरू बाँकी रहेका पाँचजना डायोसेसन भिकार र प्रोभिन्सियल भिकारको नेतृत्व सँगसँगै पास्टरीय प्रमुख लगायत हामी विभिन्न जिल्लागत रूपमा नेतृत्व गर्ने, क्षेत्रगत रूपमा नेतृत्व गर्ने, हामी सबै व्यक्तिको नेतृत्वमा रहेर सञ्चालित र सेवकाई गर्दै आउनुभएका हामी सबै जो विश्वासी जनहरू छौँ र यो एउटा हामीले गरेको प्रार्थनाको परिणाम र प्रार्थनाको फल हो। र यो समयमा हामी तपाईँलाई एकदमै स्वागत गर्दछौँ र स्वागत यस अर्थमा कि Believers Eastern Church एउटा संसारमा एउटा तीव्रतर गतिमा अगाडि बढ्दै गएको, त्यति मात्रै होइन, एउटा साँचो चर्चको रूपमा, जुन चर्च आजभन्दा 2000 वर्ष पहिले प्रभु येशूले सुरु गर्नुभयो, त्यो चर्चको एउटा अभिन्न भाग, त्यो चर्चको एउटा भाग हुँदै हामी अगाडि बढ्ने जुन सौभाग्य पाएका छौँ, त्यस सन्दर्भमा अझै हामी साँच्चै नै को हो र हाम्रो जीवन के हो, हामी कसरी जिउनुपर्छ भन्ने कुराहरू सिक्नको लागि हामी यहाँ आएका छौँ। त्यो कुराको लागि हामी तपाईँहरूलाई एकदमै स्वागत गर्दछौँ। र यो समयमा हामीले साना कुराहरूदेखि लिएर धेरै गम्भीर कुराहरू, बृहत् कुराहरू, हामीले धेरै कुराहरू सिक्नेछौँ। र यो सिक्नको लागि तपाईँहरू एकदमै लालयित बन्नुहोस्, एकदमै चनाखो बन्नुहोस् र एकदमै तत्पर हृदयका साथ बस्नुहोस्। र विशेष गरी
दीप जलन गरिकन बिलिभर्स क्रिश्चियन चर्च नेपालको यस आत्मिक सभालाई हामीले औपचारिकता दिइसकेका छौँ र सम्माननीय मिस मेट्रोपोलिटन लगायत सम्पूर्ण अगुवाजनहरूलाई हामी ताली बजाएर धन्यवाद व्यक्त गर्नेछौँ। हुन्छ, धन्यवाद।